दुःख पायो साराले, ठेकदार तिम्रो पाराले, दुःख पायो साराले।
वीरेन्द्र साकी विष्ट। म धेरै कुरा त सबै यहाँका स्थानीयहरू, यहाँ जनप्रतिनिधिहरूले सबैले भनिसकेका छन्। म यो भिडियो ठेकेदारसम्म पुगेर डाइरेक्ट ठेकेदारहरूलाई च्यालेन्ज दिन चाहन्छु कि एक दशकदेखि यहाँका स्थानीयहरूले भोगेको शास्तिको सजाय तपाईँहरूले पाउनुपर्छ। सकभर तपाईँले जति सक्दो चाँडो यो कामलाई तपाईँले सुचारू रूपमा एकदम तीव्र गतिमा अगाडि बढाउनु भएन भनेपछि तपाईँहरूलाई कालो मुसो दलेर कुटेर यसको सजाय यहाँका स्थानीयहरूले तपाईँलाई दिनेछन्। यो याद गरेर राख्नु होला तपाईँ।
पुरानो बस्तीमा यो सडकको बारेमा पाएको शास्ति र ठेकेदारले गरेको लापरवाही, जनताले पाएको शास्तिका बीचमा यो बिगो जो छ, यो बिगो स्वरूपमा ठेकदारले पाउनुपर्ने सजाय के हो भनेर जो वडा अध्यक्षज्यूहरूको सामूहिक पहलमा नमुनात्मक विरोध छ, यो नमुनात्मक विरोध कानमा पुगोस् ठेकेदारहरूको। यदि काममा पुग्न सकिएन भने यस्ता नमुनात्मक विरोधहरू विस्फोट भयो भने यसको परिस्थिति फरक हुन जान्छ। त्यसकारणले जनताले जो पाउनुपर्छ यो शास्तिबाट मुक्ति पाउनु आजको नितान्त आवश्यकता हो। यसका निमित्त बाटो बनोस् भन्ने शुभेच्छा म पनि व्यक्त गर्न चाहन्छु। नमस्कार।
धन्यवाद। यो दुईटा हाम्रो यो ठेगिङ र टेरी यो ठेकेदारहरूले जो यहाँ काम गर्न ढिलाइ गरिराखेको छ, यसको विरुद्धमा हाम्रो 3-4वटा 3, 10, 11, 12 का वडा अध्यक्षज्यू र कर्मचारीज्यूहरूले चाहिँ यहाँ जो यो दबावमूलक कार्यक्रम र योलाई चाहिँ एउटा छिटो होस् भन्ने किसिमको एउटा जो यो कार्यक्रम गरिराख्नु भएको छ, यो राम्रो छ एकदम। यसले यो सरकारलाई पनि र यो ठेकदारहरूलाई पनि सबैलाई एउटा यो घचघच्याउने बाटो हो र यसलाई हामी पनि समर्थनका साथ हाम्रो पार्टी नेपाली काङ्ग्रेस नगर समिति र विभिन्न अरू पार्टीका पनि यहाँ आएका छन्, सबैको यसमा समर्थन छ। यो एकदम राम्रो छ र यसलाई चाहिँ नि जसरी पनि यो बाटो चाहिँ नि काम सम्पन्न हुनुपर्छ भन्ने हाम्रो सोच छ।
प्रकार राखेको यो बाटो 3 देखि 12 नम्बरसम्मको सडकलाई यथाशीघ्र निर्माण सम्पन्न गर्नु पर्यो। सम्बन्धित निकायले पनि यसका लागि पहल गरिदिनु पर्यो भन्ने हाम्रो जोरदार मागका लागि आज यो हामी यहाँ जम्मा भएका छौँ। वडा कार्यालय पनि यहीँबाट सञ्चालन भइरहेको छ र यथाशीघ्र ठेकदार कम्पनी ठेगिम र यो हाम्रो टेडी निर्माण सेवाले छिटो छरितो यो कामलाई सम्पन्न गर्न पहल गर्नु पर्यो र यदि गर्दैन भने तिनलाई आवश्यक कारवाहीका लागि राज्य संयन्त्रले पहल गरिदिनु पर्यो भन्ने माग छ।
मेरो नाम लोकेश खड्का, म शैलेश्वरी कृषि फर्मको सञ्चालक, गोदावरी 11 नम्बर वडा। अब यो बाटोको विषयमा भन्नुपर्दा उहाँहरूलाई म ठेकेदार भन्न चाहँदैन, उहाँहरूलाई म ठगदार भन्छु। त्यसो भएको हुनाले उहाँहरूले गर्दा मैले सञ्चालन गरेको शैलेश्वरी कृषि फर्म लगायत मेरो व्यक्तिगत क्षेत्रमा र यो समाजको क्षेत्रमा पनि यो बाटोले धेरै नोक्सानी खेपेको छ होइन। यो बाटोको कारणले गर्दा हामीलाई साह्रै समस्या छ अहिले पनि होइन। योभन्दा अगाडि पनि उहाँहरूलाई चाहिँ पटक पटक बारम्बार चाहिँ उहाँहरूलाई भनेकै अवस्था हो होइन। यो बाटोको विषयमा हामीलाई धेरै शास्ति छ। सकेसम्म समयमा नै यो काम बाटो चाहिँ सम्पन्न भएको भए सजिलो हुन्थ्यो भन्ने हो।
सुरुबाट परिचयसँगै।
म चाहिँ वडा नम्बर 10 को बासिन्दा हो र 12मा पनि मेरो सायद माथि पनि मेरो घर छ। त मैले यो चाहिँ जो आज हाम्रो अध्यक्षज्यूहरूले जो चारैवटा वडा अध्यक्षहरूले गरेको पहल, यहाँको नागरिकले गरेको पहलप्रति अति नै खुसी भएको छु। सायद आन्दोलनको सुरुवात अब नेपालमा यसरी आन्दोलन हुँदैछ भन्ने सुरुवात यहाँबाट हुँदैछ। यस आन्दोलनको सुरुवातले देशलाई नयाँ परिवर्तन दिन्छ। हामीलाई बाटो चाहिएको होइन, हामीलाई जनताले दिएको र विश्वास गरेको काम किन भएन त्यो सम्बन्धी जो यो हाम्रो यहाँको जनताहरूले गरिरहेका छन् त्यसप्रति हार्दिक सम्मान गर्दै यी जो ठेकादारहरू छन् यी ठेकादारहरूलाई तुरुन्तै पक्रेर यिनीहरूबाट यिनीहरूका सन्तानहरू लिएर यिनीहरूको बाटोमा काम गराउनु पर्ने आवश्यकता देखिरहेको छु मैले।
नमस्ते, म धर्मसिंह कुँवर, नेकपा माओवादी केन्द्र गोदावरी नगर कमिटीको इन्चार्ज। यो विगत यो गोदावरी क्षेत्रमा यहाँका जनताहरूले भोगेका समस्याहरू यो बाटोको कारणले यो एउटा बाटो निर्माण प्रक्रिया टेन्डर भइसकेपछि निर्माण कम्पनीहरूले यसलाई चाहिँ काम गर्ने कुरामा ढिलासुस्ती गरेको कुराले जनजीवन एकदम प्रभावित भएको हुँदा जो अहिले वडा सरकारले यो एउटा दबाब स्वरूप आन्दोलनको रूपमा सडकबाटै जनताहरूलाई सेवा दिने जो अभियान छ, यो अभियानलाई समर्थन गर्दै उहाँहरूको चाहिँ मागलाई समर्थन गर्दै उहाँले उठाएको माग सही छ भन्ने हिसाबले म पार्टीगत हिसाबले यहाँ एकबद्धता जनाउन आएको छु र यो निर्माण कम्पनीहरूले यथाशीघ्र यो बाटो निर्माण भएन भने भोलि जनस्तरबाट यसको दबाव आन्दोलनको आदिबेरी सिर्जना हुनेछ। त्यसैले हामी अनुरोध गर्न चाहन्छौँ निर्माण कम्पनीहरूलाई यो बाटो यथाशीघ्र उहाँहरूको सम्झौता अनुसार यथाशीघ्र यो बाटो चाहिँ निर्माण हुनुपर्छ भन्ने कुरामा हामी अनुरोध पनि गर्न चाहन्छौँ।